रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
अँध्यारोमा ज्योति। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र तपाईँ अहिले जोनी एन्ड फ्रेन्ड्स रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, यस हप्ताको सुरुमा मैले आउने वर्ष विश्वका लागि व्हीलचेयर भ्रमणको सूची हेरिरहेकी थिएँ। मलाई अचम्म नै लाग्यो, हामी यसपटक Chile, Brazil, Hungary, Morocco, Ukraine लगायत धेरै ठाउँहरूमा पहिलेभन्दा धेरै बाइबल र व्हीलचेयरहरू वितरण गर्न गइरहेका छौँ। यी त केही ठाउँका नामहरू मात्र हुन्। योभन्दा बढी मेरो हृदयलाई अरू कुनै कुराले पनि रोमाञ्चित गर्न सक्दैन र यसको कारण म तपाईँलाई बताउँछु। मलाई त्यो समय याद छ जब म भारतको बेङ्गलोरमा हाम्रो टोलीलाई व्हीलचेयर वितरण गर्न मद्दत गर्दै थिएँ। त्यहाँ मैले एकजना जवान अपाङ्गता भएकी केटीलाई भेटेँ जसको आफ्नै परिवारले उनलाई भनेको थियो कि उनी पूर्ण सक्षम व्यक्ति हुन आठौँ पटक पुनर्जन्महरूबाट भएर जानुपर्नेछ। भारतको त्यही यात्रामा मैले नयाँ दिल्लीका एक डाक्टरसँग कुरा गरेँ। उहाँले भन्नुभयो कि धेरैजसो मानिसहरूले अटिजम अर्थात् जन्मजात मानसिक तथा व्यवहारिक विकासमा जटिल अवस्था भएका बच्चाहरूलाई त मानिस नै मान्दैनन्। र त्यसपछि भारतबाट म अफ्रिका गएँ, जहाँ मेरो श्रीमान केन र मैले ती आमाहरूलाई भेट्यौँ जसलाई कुटपिट गरिएको थियो किनभने उनीहरूले अन्धो वा अशक्त बच्चा जन्माएका थिए। एउटा केटोले आफ्नी मस्तिष्क पक्षघात भएकी दिदीलाई जनावरहरूले खाओस् भनी जङ्गलमै छोडिदिएको कुरा सुनायो। त्यो कुरा सुनेपछि हाम्रो मन झनै बढी दुख्यो। उसले भन्यो, मेरो आमा बुवाले सोच्नुहुन्थ्यो कि यसो गर्नाले प्रकृतिमा भएका आत्माहरूलाई शान्त पार्नेछ। केन र म अफ्रिका छाडेर दक्षिण पूर्वी एसियाबाट थाइल्यान्ड गयौँ अनि त्यहाँ मैले ती मानिसहरूलाई भेटेँ जसले अपाङ्गतालाई गाउँका झाँक्रीहरूले दिएको श्राप ठान्थे। त्यही समूहमा मैले केही लजालु र मौन रहेका अपाङ्गता भएका महिलाहरूलाई भेटेँ जसले मलाई उनीहरू सजिलै दुर्व्यवहारको शिकार भएको कुरा लज्जास्पद रूपमा बताइन्, विशेष गरी यौन दुर्व्यवहार। यस्ता पीडा भारत, अफ्रिका र दक्षिण पूर्वी एसियामा धेरै देखिन्छ। यसैले यशैयाले 59 अध्यायमा विलाप गरे, सत्यता कहीँ पनि पाइँदैन र दुष्टतादेखि अलग बस्ने जोसुकै पनि शिकार हुन्छन्। परमप्रभुले देख्नुभयो र न्याय हुँदै नभएकोले उहाँलाई दुःख लाग्यो। उहाँले कोही पनि नभएको देख्नुभयो, मध्यस्थ गर्ने कोही पनि नभएकोले उहाँले अचम्म मान्नुभयो। मित्र, यस कारणले गर्दा म विश्वका लागि व्हीलचेयरको लागि धेरै आभारी छु, किनभने हामी केही त गर्दैछौँ। हामी संसारका त्यस्ता अँध्यारा ठाउँहरूमा सुसमाचार लैजाँदैछौँ जहाँ अपाङ्गता भएका मानिसहरूका लागि कुनै न्याय छैन, जहाँ अपाङ्गता भएका महिला र बच्चाहरूलाई समाजको सबैभन्दा तल्लो तहमा राखिएको छ। परमेश्वरले यशैयामा भन्नुहुन्छ, के हस्तक्षेप गर्ने कोही छैन? छ, अवश्य छ। त्यहाँ हस्तक्षेप गर्ने कोही छ र यही कारणले मलाई अर्को वर्ष हुने हाम्रो विश्वका लागि व्हीलचेयर अभियानमा जाने भ्रमणहरूको सूची देखेर यति उत्साहित बनाउँछ, किनभने यो परमेश्वरले हामी जोनी एन्ड फ्रेन्ड्सलाई दिनुभएको आदेश हो। येशूले यूहन्नाको सुसमाचारको 14औं अध्यायमा भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। त्यसैले हामी केवल व्हीलचेयर मात्र लाँदैनौँ, तर सत्यको मसाललाई पनि संसारका अत्यन्तै अँध्यारा कुनाहरूमा लैजान्छौँ, जहाँ हामी प्रकाश छर्न, आशा दिन र ख्रीष्टद्वारा छुटकारा दिन सक्षम छौँ, किनकि येशू नै हुनुहुन्छ जसले सबै कुराको सत्य बताउनुहुन्छ। प्रायश्चितदेखि अटिजमसम्म, पुनरुत्थानदेखि रिकेट अर्थात् हड्डीको रोगसम्म, शुद्धिकरणदेखि मेरुदण्डको समस्यासम्म। कम विकसित राष्ट्रहरूमा मानिसहरूको अत्याधिक आवश्यकताहरूले तपाईँलाई के निराश भएर टाउको हल्लाउँदै आफ्नो बाटो लाग्न बाध्य पार्न सक्छ वा केही गर्नको लागि तपाईँको हृदयलाई ख्रीष्टको करुणाले भर्न सक्छ। त्यसैले तपाईँले विश्वका सबैभन्दा खाँचोमा परेकाहरूमाझ काम गर्ने तपाईँको मण्डलीका मिसनरीहरूको कामको लागि मात्र प्रार्थना र सहायता गर्नुहुँदा कृपया सुसमाचारको लागि संरक्षक बनी हामीले संसारभरि व्हीलचेयर, बाइबल सुसमाचार र अपाङ्गता सेवकाईको प्रशिक्षण पुर्याउँदै आएका विश्वका लागि व्हीलचेयर सेवाका लागि सहयोग गर्ने विचार पनि गर्नुहोस्। परमेश्वरले आज तपाईँलाई आशिष दिउन्। जोनी र साथीहरूलाई सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।